नमस्ते साथीहरू, मेरो च्यानल धीरज शाहमा हजुरहरूलाई स्वागत छ। क्लास 11 कम्प्युटर साइन्सको प्रोजेक्ट अन्तर्गत माइक्रोसफ्ट वर्ड एप्लिकेसन प्याकेजको पार्ट 4 लिएर म आज उपस्थित भएको छु। यस भिडियोभन्दा अगाडि मैले तीनवटा भिडियो अगाडि नै बनाइसकेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोला अनि त्यसपछि यो भिडियो हेर्नुहोला, जसले गर्दा हजुरहरूलाई यो बुझ्नमा सजिलो हुनेछ। यस भिडियोमा हामीहरूले सिक्नेछौँ एमएस वर्ड युज गरेर क्यालेन्डर कसरी बनाउने र हामीहरूले दुई प्रकारको क्यालेन्डर बनाउँछौँ, एउटा रेडिमेड र एउटा ह्यान्डमेड, अथवा माइक्रोसफ्ट वर्ड युज गरेर आफैले कसरी क्यालेन्डर बनाउने। पहिला हामी हेर्न गइरहेको छौँ रेडिमेड क्यालेन्डर कसरी बनाउने। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ रेडिमेड क्यालेन्डर यस्तो देखिन्छ। यस्तो क्यालेन्डर बनाउनको लागि हजुरहरूलाई फाइलमा गएर न्यूमा क्लिक गर्नुपर्छ र यहाँ हजुरहरूले क्यालेन्डर थिच्नुभयो भने धेरैवटा क्यालेन्डर आउँछ। यहाँ हजुरहरूले एउटा इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। मैले एउटा अलरेडी क्यालेन्डर यहाँ बनाइसकेको छु, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। हजुरहरूले कुनै एउटा मन्थको क्यालेन्डर बनाउनु पर्छ, त्यसैले हजुरहरूले जुन मन्थको पनि क्यालेन्डर बनाउन सक्नुहुन्छ। मैले यहाँ असार श्रावणको क्यालेन्डर बनाएको छु, अथवा हजुरहरूले भन्न सक्नुहुन्छ जुलाई मन्थको क्यालेन्डर बनाएको छु। हामीहरूले नेपाली क्यालेन्डर बनाउनु पर्छ, त्यसैले हजुरहरूले यहाँ नेपाली डेट र यहाँ इङ्ग्लिस डेट राख्नुपर्छ। एउटा डेट अलरेडी यहाँ दिएको हुन्छ र अर्को डेट लेख्नको लागि हजुरहरूले इन्टर वा डाउन एरो थिचेर हेर्न सक्नुहुन्छ। र हजुरहरूले यदि पिक्चर इन्सर्ट गर्नु पर्यो भने हजुरहरूले इन्सर्टमा गएर पिक्चरमा क्लिक गर्नुपर्दछ र पिक्चरमा क्लिक गरेपछि पिक्चर सिलेक्ट गरेर इन्सर्टमा क्लिक गर्नुपर्दछ। यहाँ हजुरहरूले पिक्चरलाई बिहाइन्ड the text गर्नुभयो भने हजुरहरूले यो पिक्चरलाई जहाँ मन भयो त्यहाँ राख्न सक्नुहुन्छ। हजुरहरूले त्यसको लागि ऱ्याप टेक्स्टमा गएर बिहाइन्ड the text click गर्नुपर्छ। त्यसपछि हजुरहरूलाई जुन ठाउँमा पिक्चर राख्नु मन छ त्यहाँ गएर हजुरहरूले पिक्चर राख्न सक्नुहुन्छ। यसरी हजुरहरूले पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ र सेभ गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को टाइप रहेको छ ह्यान्डमेड, जुन हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो हुन्छ। यस्तो क्यालेन्डर बनाउनुको लागि एकदमै इजी रहेको छ। म हजुरहरूलाई सिकाउँदैछु कसरी क्यालेन्डर यस्तो बनाउनु पर्छ। नयाँ पेजमा गएर इन्सर्टमा गएर टेबलमा जानुपर्छ र यहाँ चाहेको बक्स सेलेक्ट गर्नुपर्छ। हजुरहरूले यो बक्सलाई ठुलो सानो गर्न सक्नुहुन्छ हजुरहरूको चाहेको साइज अनुसार, र हजुरहरूले यहाँ डेट लेख्न सक्नुहुन्छ र तल लेख्नको लागि हजुरहरूले इन्टर क्लिक गर्नुभयो भने हजुरहरूको कर्सर तल जान्छ र यो साइडमा राख्नको लागि हजुरहरूले यहाँ गएर यो आइकनमा क्लिक गर्नुभयो भने यहाँ हजुरहरूले लेख्न सक्नुहुन्छ। म हजुरहरूलाई यसको मोडल यहाँ देखाउँदैछु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, मैले त्यही बक्स युज गरेर यस्तो बनाएको छु। र हजुरहरूले पिक्चर इन्सर्ट गर्नु पर्यो भने पहिला जस्तै इन्सर्टमा गएर पिक्चरमा क्लिक गर्नुभयो भने हजुरहरूले पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। र मैले यहाँ नेपालीमा लेखेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। नेपाली लेख्नको लागि हजुरहरूले फन्टमा पृथ्वी अथवा गौरी लेखेर ट्राई गर्न सक्नुहुन्छ, किनभने दुइटै नेपालीमा फन्ट देखाउनेछ। मैले बनाएको दुइटै क्यालेन्डरको डकुमेन्ट म तल डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ र कसरी बनाउने सिक्न सक्नुहुनेछ। र हजुरहरूलाई केही डिफिकल्टी भयो भने हजुरहरूले कमेन्टमा सोध्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। अब हामी अर्को भिडियोमा सिक्नेछौँ सेप्सहरू कसरी ड्र गर्ने। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र यस भिडियोलाई लाइक गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मेरो हरेक नयाँ भिडियोको अपडेट हजुरहरूको अगाडि सबभन्दा पहिला जानेछ। मेरो एउटा फेसबुक पेज पनि रहेको छ, हजुरहरूले गएर लाइक गरिदिनु होला, जहाँ हजुरहरूले मेरो हरेक नयाँ भिडियोको अपडेट पाउन सक्नुहुनेछ। धन्यवाद।